नमस्कार, म अधिवक्ता राजु खत्री। व्यस्तताको कारणले गर्दाखेरि मैले भिडियोहरू हाल्न सकिरहेको छैन, त्यसका लागि म यहाँहरूसँग क्षमा माग्दछु। यहाँहरूले यो मेरा भिडियोहरू मन पराइदिनु भएकोमा म यहाँहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। आज म अघि पछिको जस्तो भिडियो लिएर आएको छैन। आज मैले यहाँहरूले मैले राखेको भिडियोमा गर्नुभएको कमेन्टका प्रश्नहरूलाई उत्तर दिने जमर्को गरेको छु। यहाँहरू धेरैले धेरै प्रश्नहरू गर्नुभएको छ। ती सबै प्रश्नहरूको मैले उत्तर दिन त सम्भव नहोला, तथापि मैले सबैलाई समेट्ने गरी, सबैलाई हुने गरी, सबैले बुझ्ने गरी, मैले सबैलाई समेट्ने गरी केही प्रश्नहरू लिएर आएको छु। ती प्रश्नहरूको म जवाफ दिनेछु। यहाँहरूको जिज्ञासा त्यसबाट समाधान हुने नै छ भन्ने मैले आशा राखेको छु। त्यस्तै यहाँहरूको त्यस्तो कुनै जिज्ञासा छ, यहाँहरू कानुनी कुनै समस्यामा हुनुहुन्छ भनेदेखि यसै भिडियोको कमेन्ट बक्समा गएर यहाँहरूले क्वेसनहरू राख्न सक्नुहुन्छ, यहाँहरू आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ। त्यसलाई म यहाँहरूको जिज्ञासालाई समाधान गर्ने, यहाँहरूलाई जानकारी दिने काम गर्ने नै छु। अब लागिहालौँ आजको यहाँको क्वेसनतिर, प्रश्नतिर। यहाँ धेरै प्रश्नहरूमध्ये मैले दुई चारवटा प्रश्न यहाँ लिएर आएको छु। संतोष अमात्यजी भन्नुहुन्छ, 18 वर्षभन्दा कम उमेरमा कोर्ट म्यारिज गर्न मिल्छ कि मिल्दैन? 18 वर्षभन्दा कम उमेरमा कोर्ट म्यारिज गर्न मिल्दैन। 18 वर्षमा पनि कोर्ट म्यारिज गर्न मिल्दैन। कोर्ट म्यारिज गर्नको लागि हाम्रो नेपालको कानुनले न्यूनतम उमेर 20 वर्ष तोकेको छ। 20 वर्षभन्दा कम उमेरमा हामी कोर्ट म्यारिज गर्न सक्दैनौँ। त्यस्तै अर्को क्वेसन राख्नुभएको छ विनय शाहले। उहाँले भन्नुहुन्छ, हाम्रो सबै कोर्ट म्यारिजको लागि आवश्यक कुराहरू छ, तर नाता मिल्दैन, के गर्ने भनेर सोध्नुभएको छ। नाता मिल्दैन भनेर त यहाँले प्रश्न गर्नुभयो, तर के छ भनेदेखि यहाँले कुन नाता हो, के नाता पर्ने हो भनेर यहाँले खुलाउनु भएको छैन। हाम्रो समाजमा के छ भनेदेखि नाता भन्नाले अब धेरैवटा नाताहरू हुन्छन्। कतिपय नाताहरूमा हाम्रो विवाह बारी गर्न मिल्छ, कतिपय नाताहरूमा मिल्दैन। अब सामान्यतया हाड नाता नठहर्ने नातामा बिहाबारी गर्न मिल्छ, हाम्रो कानुनले त्यस्तो कुनै बन्देज लगाएको छैन। त्यस्तै अर्को प्रश्न गर्नुभएको छ राजकुमार पोखरेलजीले। राजकुमार पोखरेलजीको प्रश्न यस्तो छ, मेरो श्रीमतीसँग मालपोतबाट अंशबन्डा गरिसकेको छ, म बिहे गर्न सक्छु कि सक्दिनँ? अब यसमा के भन्ने कुरो बुझिन्छ भनेदेखि मालपोतबाट अंशबन्डा गरिसकेको छ भनेपछि यहाँले यहाँको श्रीमतीसँग मालपोतबाट अंशबन्डा गरिसक्नु भएको छ र अब यहाँको जिज्ञासा चाहिँ अर्को विवाह गर्न सक्छु कि सक्दिनँ भन्ने हुनुपर्छ। यदि यहाँको त्यो किसिमको क्वेसन हो भनेदेखि यहाँले पहिलो श्रीमतीसँग बन्डा गरेर अंश बन्डा कार्यान्वयन भइसकेको अवस्था छ भने यहाँले दोस्रो विवाह गर्न सक्नुहुन्छ। यहाँलाई त्यसमा कानुनले कुनै किसिमको बन्देज लगाएको छैन। त्यस्तै अर्को क्वेसन गर्नुभएको छ लिसा भन्नुहुन्छ, उहाँले आफ्नो पुरा थर लेख्नु भएन छ, सम्भवतः उहाँ भारतीय नागरिक हुनुहुन्छ, इन्डियन हुनुहुन्छ। उहाँको क्वेसन यस्तो छ, भारतीय केटीको लागि कुन कुन कागज चाहिन्छ होला? कुन कुन कागज चाहिन्छ भन्ने कुरोमा यहाँले कोर्ट म्यारिजको लागि कुन कुन कागज चाहिन्छ भन्ने यहाँको जिज्ञासा हुनुपर्छ। कोर्ट म्यारिजको लागि यहाँको मुख्य कुरो भनेको अन्य कुराहरू यहाँसँग हुन्छ नै। यहाँले एउटा भारतीय राजदूतावासबाट यहाँको विवाह भएको छैन भन्ने कागज प्रुफ प्रमाण चाहिँ यहाँले ल्याउनुपर्छ। त्यसदेखि बाहेक यस भिडियोमा जुन जुन कुराहरू, जुन जुन कागजपत्रहरू हामीले भनेका छौँ, ती कागजपत्रहरू यहाँलाई पनि अनिवार्य छ। त्यस्तै अर्को क्वेसन गर्नुभएको छ शिला अधिकारीजीले। शिला अधिकारीज्यूको क्वेसन छ, बेजिल्ला कोर्ट म्यारिज गर्न मिल्छ कि मिल्दैन? बेजिल्ला भन्नाले अब जुन जिल्लामा बसोबास गरिरहेको छौँ हामी त्यसलाई जिल्ला भन्छौँ, जुन जिल्लामा बसोबास गरिरहेका छैनौँ त्यसलाई हामी बेजिल्ला भन्छौँ। जिल्लामा कोर्ट म्यारिज सजिलै भइहाल्छ। बेजिल्लामा कोर्ट म्यारिजको लागि चाहिँ यहाँले भन्न खोज्नुभएको बेजिल्लामा, यहाँ बेजिल्लामा अथवा जुन जिल्लामा बसोबास गर्नुभएको छ यहाँ त्यहाँको अस्थायी बासिन्दा चाहिँ हुनुपर्छ। यहाँले कम्तीमा पनि त्यहाँ 15 दिन बसेको कागज प्रमाण पेस गर्नुपर्छ। यसरी यहाँले त्यहाँ बसेको कागजपत्र पेस गर्नुभयो भनेदेखि यहाँले त्यही जिल्लामा जुन जिल्लामा बसोबास गर्नुभएको छ भनेर पेस गर्न सक्नुहुन्छ, त्यही जिल्लामा यहाँले कोर्ट म्यारिज गर्न सक्नुहुन्छ। आजलाई मैले यति क्वेसन लिएँ। अन्य थुप्रै क्वेसनहरू छन्, अन्य थुप्रै जिज्ञासाहरू छन्, ती सबै जिज्ञासाहरूलाई मिल्ने गरी म फेरि पनि यहाँहरूको क्वेसनहरू लिएर आउने नै छु। त्यस बेलासम्मको लागि मलाई यस भिडियोबाट बिदा दिनुहोस्। हस्, नमस्कार।